भर्खर भन्नुभयो भारी दिनुहोस् भनेर, तर म चाहन्छु तपाईँको भारी कम्ती होस् र तपाईँको भारी कम्ती गर्ने क्रममा हामीले डोल्मा शेर्पाको नाममा लगभग 33 लाखभन्दा बढी रुपियाँ एनआरएनको खातामा जम्मा गरेका छौँ। त्यहीको भारीबाट चाहिँ अलिकति तपाईँको भारी म घटाउन चाहन्छु। यहाँ हाम्रो भिडमा एकजना क्यान्सर पीडितको चाहिँ परिवार छ। उहाँको श्रीमती 12 फेब्रुअरीदेखि हस्पिटलमा हुनुहुन्छ, क्यान्सर पीडित हुनुहुन्छ र धेरै खर्च लाग्ने भएको छ। र त्यो जुन पैसा छ 33 लाख रुपियाँ, योभन्दा पहिला कार्यकालमा त्यो पैसा चाहिँ डोल्मा शेर्पालाई नै दिने भन्ने कुरा थियो। पछि तपाईँहरूको अधिवेशनमा त्यो कुरा उल्टेछ अनि त्यो पैसा चाहिँ त्यस्तै खाले परोपकारी काममा लगाउने भन्ने कुरा गर्नुभयो। म आज यो मञ्चमा अध्यक्षज्यू, आइसिसीको अध्यक्षज्यूबाट उहाँको परिवारलाई त्यो पैसाबाट कति पैसा कमाउनुहुन्छ त्यो आशा राख्दछु। उहाँको परिवारको समस्या हल होस्। तपाईँहरूले यस्तै परोपकारी काम गर्नुभयो भने मात्रै संस्था अपनत्व हुन्छ, नत्र भनेदेखि तपाईँहरूको भारी त धेरै भारी तपाईँहरूको टाउकोमा आउँछ। यो त सानो समस्या मात्रै हो, यस्तो समस्याहरू धेरै छन्। यहाँ अरू पनि साथीहरू हुनुहुन्छ, उहाँ साथीहरूले पनि धेरै कुरा राख्नुहुन्छ होला। अब धेरै कुराहरू धेरै छन्, राजनैतिक कुराहरू छन्, सामूहिक चाहिँ कुराहरू छन् होइन। यी सामूहिक कुराहरू पनि अब जस्तै सामूहिक कुरा भन्दाखेरि एउटा चित्तै नबुझेको कुरा हो। यहाँ चाहिँ नि एनआरएन एनसिसीमा युएईमा तपाईँको हेर्नुभयो भने नेकपा माओवादी होइन, नेकपा एमाले, काङ्ग्रेस सबैको मान्छे सल्लाहकार छ। तर देशको चौथो ठुलो राजनैतिक पार्टी सङ्घीय समाजवादीको मान्छेलाई उहाँले सल्लाहकार राख्नु भएको छैन। राजनैतिक हिसाबले त्यहाँ बायस छ। त्यस पछाडि आफ्नो जिल्लाको पकेट जिल्ला अध्यक्षज्यू स्याङ्जाको हुनुहुन्छ, अध्यक्ष स्याङ्जाको, उपाध्यक्ष स्याङ्जाको, सचिव स्याङ्जाको, प्रवक्ता स्याङ्जाको, सल्लाहकार स्याङ्जा, स्याङ्जै स्याङ्जाको। यो गैर आवासीय स्याङ्जा नेसन जस्तै भएको छ युएईमा। आफ्नो जिल्लाको आफ्नो खल्तीको मान्छे सल्लाहकारमा छन्। अनि त्यस पछाडि आफ्नो समाज आफ्नो काला करतुतहरू नलेखिदिने पत्रकारहरूलाई पनि तपाईँलाई सल्लाहकारमा राखिदिएका छन्। अनि त्यस पछाडि आफ्नो काला करतुतहरू बन्द नलेखोस् भनेर उनीहरूलाई पनि सल्लाहकारमा राखिदिएका छन्। एक दुईवटा आफ्नो नजिकको जिल्ला संस्थाको मान्छेलाई पनि सल्लाहकारमा राखेका छन्। तर मुलुकको 52% जनसङ्ख्या भएको आदिवासी जनजातिहरूलाई सल्लाहकारमा राखेका छैनन्। तपाईँहरू भन्नुहुन्छ 80वटा देशमा शाखा खोलिसक्यो। तपाईँ भन्नुहोस् 80वटा देशमा कतिवटा देशमा चाहिँ जनजाति महासङ्घ छ र तपाईँहरूले सल्लाहकारमा राख्नु भएको छैन? प्रायः हरेक ठाउँमा छ, यही मात्रै छैन। किन छैन भने सल्लाहकार राख्छन् यिनीहरू, फेरि यो विधानले अध्यक्ष उठ्न दिन्छ, उठ्यो भने त खाइदिन्छ, कटलम डर छ। अनि संस्थालाई तपाईँहरूले पहिला सबैलाई समेटेर संस्था सबैको हाम्रो पनि संस्था हो है भनेर अपनत्व दिनु सक्नुभयो भने त सामूहिक कुरा आउने हो, नत्र भने तपाईँको पकेटको कुरा बाहेक अरू कुरा आउँदैन। म अध्यक्षज्यूले चाहिँ उहाँको परिवारको लागि कति रकम बोल्नुहुन्छ आफ्नो खल्तीबाट होइन, डोल्मा शेर्पाको पैसाबाट, त्यो 33 लाखबाट चाहिँ कति पैसा रकम उहाँलाई बोल्नुहुन्छ, यो म चाहिँ अध्यक्षज्यूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। धन्यवाद।
अरू कतै दिनु होला, हामी धेरै पनि लिँदैनौँ, थोरैमा सबै समेट्ने गरी। सिपी सर आउँदै हुनुहुन्छ।
फेरि बोल्ने मान्छे फेरि बोल्न नै उठ्यो है। म भवनजीलाई बार बार रिक्वेस्ट गरिरहेको छु। योभन्दा पहिले मैले कुमार पन्थजीलाई रिक्वेस्ट गरेँ, तपाईँहरूको सामूहिक लगानी समृद्धिको निकास मैले पहिले पनि स्टेजबाट बोलेको थिएँ, यसको जवाब अध्यक्षबाट मैले चाहन्छु। र यो पहिला लगानी गरेको पैसाको जसरी सामूहिक लगानी गरेर विभिन्न देशमा जीवा जानुभयो, लगानी गऱ्यौँ, मैले पनि युएबाट 6 करोडको मान्छेलाई जम्मा गरेँ, त्यसमध्ये मैले पनि सहभागी भएँ। अहिले ती व्यक्तिहरूलाई जवाब दिन गाह्रो भयो। नम्बर 1 कुरा, तपाईँले स्वच्छ भन्नुभयो, उद्देश्य नापाक छ, तर अहिलेको सन्दर्भमा संस्थामा लाग्ने व्यक्तिहरू स्वार्थी छन्। माफी चाहन्छु, तपाईँ कति स्वार्थ हुनुहुन्छ थाहा भएन, आफै बुझ्नुहोला। अर्को कुरा, हामी भनिन्छ एनआरएन गैर राजनीति संस्था हो, छाती खोलेर भन्नुहोस् हामी राजनीतिका साथीहरू भनेर, चौथो पार्टी छ भन्नुहोस्, हामी गैर राजनीति नभन्नुहोस्। कुनै पनि एनसिसमा देखाउनुहोस् बगैर राजनीतिबाट कुनै अध्यक्ष चुनेको छ, कुनै पदाधिकारी चुनेको छ। हामी किन अरू जनताहरूलाई मूर्ख बनाउने? हामीले गर्न नसकेको युवालाई तपाईँले जस्तो व्यक्तिले सुरुवात गर्नुहोस्। नेपालमा सानो पुँजी लगानी गरेर यही मलेसिया, यही मिडल इस्टबाट अर्बौँ पैसा उठ्छ, त्यसको तपाईँले ग्यारेन्टी गर्नुहोस्, प्रोजेक्ट ठुला उठाउनुहोस्। सरकारले तपाईँलाई देला भनेर, सरकारले गर्ला भनेर बस्नुभयो भने अहिले रिटर्निङ माइग्रेन्ट खोलेर उनीहरूलाई पनि सँगसँगै लिएर गइरहेको छ सरकारले। एनआरएनले आफ्नो सोच, जस्तो पहिला एनआरएन फन्ड खडा गरेर आफ्नै प्रोजेक्ट गर्ने भनेको थियो, प्रोजेक्ट लिएर गएर अरूको डुबेको प्रोजेक्टमा किन हालियो? मेरो क्वेसन बार बार त्यसैमा छ, किनभने हामीले कोसिस गऱ्यौँ भने त पनि पहिला एनआरएन थिइस्, हालेको पैसा कहाँ गयो जवाब दिन सक्दैन भन्ने कुरा अहिले पनि आइरहेको छ। म बार बार रिक्वेस्ट गर्छु त्यही पोइन्टमा। अर्को कुरा, अहिले मिडल इस्टमा बस्ने हाम्रा दिदीबहिनीहरूलाई कसैले 6 साल कसैले 5 साल बाल बच्चा हेर्न पाउँदैन, मृत्यु भएको आमा बाउलाई भेट्न सक्दैन, इभन उहाँ गएर संवेदना व्यक्त गर्न सक्दैन। के एनआरएनले र यहाँ उपस्थित भारतीय सङ्गठनका साथीहरूले आफ्ना गभर्मेन्टका साथीहरूलाई भनेर यहाँ कमसेकम राम्रो काम गर्नेलाई त पुनः स्वीकृति गराउन सक्छ नि त, त्यो गर्नलाई किन हामी सक्दैनौँ? अगर एनआरएनले चाह्यो भने पनि केही न केही हिसाबमा सक्छ, मलाई लाग्छ त्यति पहुँच पनि तपाईँहरूको छ। भारतीय सङ्गठनका साथीहरूलाई म बार बार रिक्वेस्ट गर्छु, तपाईँहरूले पनि चेलीबेटीहरूको स्थिति देखेर अलिकति कोसिस गरिदिनु होला। धन्यवाद छ।